लहुरे बुबालाई प्रत्यक्ष रूपमा च्वाट चकना चकना हुने गरी काटेको प्रत्यक्ष देख्ने छोरा, जहाँ चाहिँ काटिसकेपछि खुनको बदला खुन लिने यिनै हुन् छोरा। जहाँ 7 वर्षको थियो आफ्नो बुबा लहुरे थियो, त्यहाँ प्रत्यक्ष रूपमा बुबालाई काटेको देखिसकेपछि म खुनको बदला खुन लिन्छु भनिसकेपछि उहाँ 16 वर्षको उमेर पुग्यो। 16 वर्षको उमेरमा ती आफ्नो बुबालाई मार्नेलाई फेरि पनि बच्चलेर घाँटी रेटी रेटी उहाँले हत्या गर्यो। हत्या गरिसकेपछि मैले मेरो बुवालाई मार्नेलाई मैले हत्या गरेँ भनेर उहाँ प्रत्यक्ष रूपमा कानुनमा गइसकेपछि उहाँ जेल जीवन 22 वर्ष जेल जीवन बिताइसकेर सफाइ पाइसकेर उहाँ आउनुभएको छ। दर्शकबिन, यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। दर्शकबिन, तिनजुरे अनलाइन टिभीमा स्वागत छ, म देवेन्द्र लिम्बूको। दर्शकबिन, तपाईँहरूलाई कस्तो लागिरहेछ? उहाँ जेल जीवन 22 वर्षको उमेरमा चाहिँ उहाँले भोगेर आउनुभएको छ। अनि तपाईँको बुवाको पेन्सन तपाईँले कसले खाँदैछ, के गर्दैछ थाहा छ? अब तपाईँको बुवा त लौरे, अब हत्या गरेर टुक्रै टुक्रै गरेर मार्यो, तपाईँलाई थाहा छ?
मलाई थाहा छ, मेरो बुवाले अब 8-10 वर्ष पेन्सन खाएर बस्नु भएको रहेछ है। 8-10 वर्षदेखि पेन्सन थापेर बस्नु भएको रहेछ, रिटायर हुनुहुँदो रहेछ।
रिटायर छ?
अनि मैले जस्तै भित्र बस्दा पनि धेरै मान्छेलाई सोध्यो, यस्तो त पाउँछ, तिमीहरूले खोजी गर। खोजी गर्दा अब हरेक लाहुरेको बुढीले पाइरहेछ, तिम्रो आमाले नपाउने त कुरै छैन भन्ने भएपछि चाहिँ मैले यो खोजी गरे हो। जस्तै 8-10 वर्ष तल पेन्सन थापिरहेको मान्छे हो।
मम्मीले पनि थापेको छ?
मम्मीको नाममा चाहिँ पार्नु भएको रहेनछ त्यतिखेर। अनि जस्तै सजाउँदाखेरि मम्मीको नाममा हुने रहेछ। अनि त्यतिखेरको समयमा मम्मी र म धेरैचोटि अब जिल्ला गएँ, अब मम्मीको नाममा सजाउनुको लागि जिल्ला गएँ। गाविस सिफारिस चाहिने रहेछ।
पक्नु पक्नु लाखे लाखे त्यो के अरे, तपाईँ जेलबाट निस्किएपछि मम्मीलाई जिल्ला लानुभयो कि तपाईँ सानै हुँदाखेरि?
होइन, सानो हुँदाखेरि जस्तै मम्मीसँग साथी गएँ म, साथी जाँदाखेरि चाहिँ मम्मीले मलाई लिएर जानुभएको थियो। अनि त्यतिखेर म त्यो 7 वर्ष बाउ मार्ने बेला 7 वर्ष भनेपछि त्यो पछि मम्मीको नाममा सजाउनुको लागि चाहिँ 8, 7.5 वर्ष 8 वर्षको थियो भनौँ न मम्मीसँग साथी म चाहिँ होइन।
कति वर्षको हुनुहुन्थ्यो त त्यतिखेर? ए, बुवाको मृत्यु भइसकेपछि पेन्सन चाहिँ मम्मीकोमा सारिसकेपछि मात्रै तपाईँले अलिक पछि हत्या गर्नुभएको रहेछ बुवा मार्नेलाई हो?
हजुर, 7 भनेपछि 9-10 अलिक ठुलो भएपछि हो होइन। त्यतिखेर सानो हुँदा चाहिँ अब मम्मीसँग पेन्सनको लागि जिल्ला गएँ, कहाँ कहिले तपाईँको गाविस सिफारिस मिलेन भन्ने, कहिले जिल्ला सिफारिस मिलेन भन्ने, त्यसो गर्दा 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 धेरै धाएपछि पछि मिल्यो भन्यो होइन।
मिलिसकेपछि पेन्सनै थापेन।
मिलिसकेपछि अब ठुलो बुवा जुन क्याप्टेन हुनुहुन्थ्यो ठुलो बुवा, उहाँले मिलाउँछु भनेर पेन्सन पट्टाहरू सब उहाँको जिम्मा लगाइदिनु भयो। अनि पछि मिल्यो भनेर किरिया खर्च आएको थियो तपाईँको 13 कि 14 हजार किरिया खर्च पनि आएको थियो।
होइन, त्योभन्दा त अलिक धेरै आउनु पर्ने, कसरी 14,000 मात्रै आएछ?
अब त्यतिखेरको जमाना भएर होला कि होइन,
त्यतिखेरको जमाना
ए अँ अँ
13-14 हजार किरिया खर्च दिनुभयो। पेन्सन पट्टा पेन्सन पनि अब मिल्यो भनेर त्यो ठुलो बुवाले भन्नुभयो, ल बुहारी पेन्सन पट्टा अब पेन्सन मिल्यो, अबदेखि यो पट्टा भयो, अब महिना पछि आएर थाप्दा हुन्छ भन्ने कुरा गर्नुभयो।
अँ अँ अँ
अनि आउँदा आउँदै तपाईँको होटलमा मैले पेन्सन पट्टै छुट्यायो भन्नुभयो क्या ठुलो बुवाले।
ए कुन ठाउँमा?
धरानमा तपाईँको यो भानुचोक भन्ने ठाउँमा पेन्सन पट्टा मैले होटलमा छुट्याएँ भन्नुभयो।
अँ अँ कति वर्षको कुरो छ यो?
योभन्दा 23 वर्ष अगाडिको कुरा हो।
अँ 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 अँ
पेन्सन पट्टा छुट्यो भनेपछि त्यहाँदेखि खोतलासै गरेन क्या तपाईँको। त्यहाँदेखि पेन्सन पट्टा छुट्यो भनिदिनु हो ठुलो बाउले, त्यहाँदेखि खोज्नै गएन।
खोज्न जानु भएन?
तपाईँ जेल जानुभयो?
म जेल
अँ
गएँ, अब अरू कसैले खोज्दैन।
कसैले खोज्दैन? अँ
नखोजेपछि अब अहिलेसम्म पाएकै छैन। हेर्नु है, अहिलेसम्म पाएको छैन।
गएको छैन है?
अनि खोज्न त जानुभयो होला होटलमा एकचोटि फर्केर त।
तर
होटलमा त खोज्नु जानुभयो होला नि त त्यतिखेर, कि जानु भएन भनौँ?
ठुलो बुवा एकचोटि फर्केर म हेरेर आउँछु भनेर जानुभएको जस्तो लागेको थियो।
अँ
अनि हेर्नु जाँदाखेरि अब पाएन भन्दै आयो मम्मीलाई, ए बुहारी पाएन, कता राख्यो, कता छुट्यो, कता छुट्यो, कता छुट्यो, कता छुट्यो।
ठुलो बाबा हुनुहुन्छ कि हुनुहुन्न अहिले?
ठुलो बाबा योभन्दा 1.5 वर्ष अगाडि डेट हुनुभएछ।
ए डेट हुनुभयो। सबैभन्दा पहिला त तपाईँ यस्तो भाग्यमानी हो कि जहाँ चाहिँ तपाईँको चाहिँ बुवालाई चाहिँ काटी काटी चाहिँ लौरे बुवालाई हत्या गर्यो, तब तपाईँ ठुलो भएर पनि तपाईँ त्यो हत्या गर्नेलाई पनि हत्या गरिदिनु भयो होइन।
हजुर।
त्यहाँदेखि जेल जीवन यति लामो 22 वर्ष काट्नुभयो, तर तपाईँको मम्मी अझै पनि जिउँदै हुनुहुन्छ कि तपाईँ भाग्यमानी हो? हो, जिउँदै हुनुहुन्छ अझै नि?
मम्मी जिउँदै हुनुहुन्छ, अब 72 वर्ष पुग्नुभयो, अब 73मा लाग्दै हुनुहुन्छ।
तर 23 वर्ष भयो पेन्सन भने थापेकै छैन।
थापेकै छैन। अब मम्मीले भन्नुहुन्छ, हेर छोरा, अब कोही खोजिदिने मान्छे कोही भएन, बल्ल बल्ल अब निस्केर आयो त तैँले खोज भेट्छ, किन अरूले खाइरहेछ, अरू लाउरेको बुढीहरूले खाइरहेछ, मैले कसरी नखाने, अब छोरा भनेको तँ अब बल्ल बल्ल निस्केर आइस, अब तैँले खोज्दे, अब तैँले जहाँ के छ सबै बुझ भन्ने कुरा मम्मीले गर्नुहुन्छ।
मैले कसरी नखाने?
त्यही भएर चाहिँ
ए अनि मम्मीले के भन्नु भएन त? जस अब मम्मीले त झलझली याद होला होइन, मेरो श्रीमानलाई हत्या गर्नेलाई मेरो छोराले हत्या गरिदियो भनेर चाहिँ उहाँको मनमा बित्यो होला। अनि तपाईँले मम्मीसित के कुरा गर्नुभयो जेलबाट निस्केर आएपछि?
मम्मीसँग आउने बित्तिकै अब मम्मी खुसी हुनुभयो होइन।
ए खुसी हुनुभयो, रुनु पनि भयो कि?
मलाई धेरैले भन्थ्यो अरे गाउँको मान्छेले, यो अब उतै मर्छ, अब उतै, अब यो अब आउँदैन फर्केर भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो अरे।
साँच्चैको जेलबाट निस्किँदाखेरि उनीहरूले कोही कसैले त मर्छ पनि अरे जेलबाट निस्किँदाखेरि भन्थ्यो।
जेलबाट निस्किँदा भन्दा नि यस्तो कहानीहरू देखेँ जेलभित्र, अब 14-15 वर्ष जेल काटिसकेको छ, भोलि छुटुवा छ आज मरिदिने, त्यस्तो पनि देखियो, त्यस्तो पनि देखियो।
हो, त्यस्तो हुन्छ अरे।
अब म त खुद आफ्नै आँखाले देखेँ होइन। त्यस्तो चाहिँ पापीहरू त्यस्तो हुन्छ जस्तो लाग्यो क्या मलाई चाहिँ।
तपाईँ त त्यो त पापीहरू त्यो पाप गरेर चाहिँ गरेको होइन
अब जस्तै पाप पनि तपाईँको सुन्दा पनि घिनलाग्दो घिनलाग्दो पापीहरू पनि भेटिन्छ नि त जेलमा होइन।
जेलभित्र? ए
हरेक खालको अब आफन्तलाई नै अब रेप गर्ने त्यस्तोहरू होइन, त्यस्तो भेटिन्छ।
भेटिन्छ है। ठिकै छ होइन, त्यो कुरा छोडिदिउँ, तपाईँको लामो कहानी छ जेलभित्रको होइन। अनि अब पेन्सन पट्टा तपाईँ खोज्ने हो?
म जसरी पनि खोज्ने प्रुफ छ, प्रुफ भनेको अब तपाईँको प्रुफ फोटो छ, कपडाहरू छ,
के के छ प्रुफहरू? बुवाको कपडाहरू छ, राइफल
राइफल नम्बरहरू, कपडाहरू छ। अब
फोटो यहाँ रहेछ त बुवाको, खै ए यहाँ रहेछ। दर्शकबिन हेर्नुभयो उहाँको बुवा, हेर्नुहोस् यत्रो यो चाहिँ हो।
यो चाहिँ मेरो बुवा हो है, यो चाहिँ बुवा हो होइन, यो चाहिँ आफ्नै अङ्कल हो होइन। अङ्कल अहिले पनि हुनुहुन्छ, अङ्कलले पेन्सन थापी नै राख्नु भएको छ।
बुवा चाहिँ यतापट्टिको
बुवा चाहिँ यो हो, यो चाहिँ बुवा रहेछ यता बुवा।
बुवा चाहिँ उहाँ हुनुहुन्छ क्या, उहाँ चाहिँ बुवा हो।
अनि भर्खरको उमेरमा पो उहाँ त हत्या गर्दैछ त,
भर्खरको भन्दा नि 55-56 वर्षको हुनुहुन्थ्यो होला।
र पनि त 56 वर्षमै होइन।
यो फोटो त अनि धेरै अगाडिको हो नि त तपाईँको, यो पल्टनको फोटो हो, पल्टन टाइमको फोटो हो यो चाहिँ।
ए ए त्यही त, अब यस्तो खालको अब यस्तो भएछ, एकदम दुःख लाग्यो होइन तपाईँको बुवालाई होइन।
के उहाँ कुन जिआर पनि भन्छन् नि,
कुन जिआर तपाईँलाई थाहा छ?
खै 11 कि के भन्नु भएको थियो, मैले त्यतिखेर 11 GR कि के भन्नु भएको थियो।
4 GR 5 GR 3 GR होला।
अब हेर्नु है, अब तपाईँको यो पेन्सन खोज्दाखेरि पक्कै पनि पेन्सन त पक्कै मम्मीले सजाएर खाएको सजाइसकेको थिएछ होइन, तपाईँले नखोजेर पेन्सन पट्टा हराएर मात्रै रहेछ।
हजुर हजुर, सबै तपाईँको
यदि अरूले यो पेन्सन चाहिँ अरूले मिलाएर खाएको छ भने प्रमाण भेट्नुभयो भने चाहिँ केसम्म गर्नु सक्नुहुन्छ अब?
उहाँहरूलाई चाहिँ अब होइन, अब कसैले खाइराख्नु भएको छ भने अब अहिलेसम्मको कति भएको छ हिसाब पुर्ताल गरिदिनु होला।
मुद्दा लाउनुहुन्छ तपाईँ?
तयार,
कानुन अनुसार मुद्दा त लाउनै पर्ने हुन्छ, किनभने त्यसरी छलकपट गरेर खानु कसैले मिल्दैन होइन। अर्काको अब हाम्रो बुवा अब त्यत्रो वर्ष लडाइँ गरेर अब कति गोली घाइते हुनुहुन्थ्यो, गोली खाएर लडाइँ गरेर चाहिँ अब भविष्यको लागि भनेर त्यत्रो गरेको मान्छेको लास्टमा म नेपालमा मर्नु र अरूले खाएको छ भने त अब
त्यत्रो तपाईँले जेल जीवन त बिताइआउनु भयो भने यो लडाइँमा पनि लड्नु तयार हुनुहुन्छ त?
म यो लडाइँमा एकदम तयार हो म
एकदम तयार।
लड्नु तयार?
त्यही भएर अब होइन, किन दुनियाँले पाइरहेछ भने मेरो बाउको चाहिँ किन पाउँदैन त?
आमा जिउँदै छिन्।
आमा जिउँदैछ, सबैलाई थाहा छ आमा जिउँदैछ, गाउँको मान्छे सबैलाई थाहा छ, किन यो लाउरेनीले पेन्सन पाएन भनेर गाउँको मान्छे सबैले भनिरहेछ। अब यो म जहाँ कहाँसम्म लड्नु पर्ने हो म लड्नु तयार छु।
तर अब यो भिडियो हेरिसकेपछि बुद्धिजीवी लाउरेहरू हुनुहुन्छ होला, यो पेन्सनको लागि कसरी हुन्छ त भनेर पनि आइडिया देला होइन। यो पेन्सन पट्टा अब हराएको थियो होइन, जस्तै बुवाको मृत्यु दर्ता बनाएर पनि आमाकोमा पेन्सन पट्टा सारिसकेपछि चाहिँ पेन्सन पट्टा हरायो, 23 वर्ष भयो, अब त पैसा पनि थुप्रै भइसक्यो होला सायद होइन।
हजुर
त्यो पेन्सन पट्टाको आइडिया दिने पनि पक्कै हामीलाई फोन गर्छ होला।
हजुर
त्यसपछि पछि लागेर हामी तपाईँलाई हेल्प गर्छौँ, हामी तपाईँलाई सहयोग गर्छौँ।
हुन्छ। म के भन्न चाहन्छु भने अब कसरी हुन्छ, अब यो यस्तो नमिलेकोहरू मिलाउने मान्छे पनि छ होला होइन, जसरी भए पनि मिलाइदिनु होला भन्नु चाहन्छु होइन। अब
बुवाको मेडल कहाँ पो थियो एउटा? भेष कहाँ छ? भेष दराजतिर छ। ठिकै छ। अब होइन, ल ठिकै छ, तपाईँले यति धेरै जेल जीवन भोगेर आउनुभयो होइन।
हजुर
अब चाहिँ हामी तपाईँको सुखमय होस्, तपाईँको जिन्दगी होइन राम्रो होस्।
हजुर
तपाईँ किनभने धेरै सङ्घर्ष गरेर आउनुभयो जस्तो लाग्यो मलाई। अब बे पनि गर्नुहोस्, तपाईँ
बे गर्ने
के खोजिदिनुपर्छ हामी नै अनलाइन हानिदिउँ त। ल्याउनु त कपडा, यो कपडा यहाँ रहेछ त बुवाको हो।
यो बुवाको हो।
बुवाको कपडामा एउटा सम्झना होइन, कहाँ छ नम्बर? खोइ
अब यो कपडा 60 वर्ष नाग्यो होला, 60 वर्ष अगाडिको कपडा हो है, पल्टनमा हुँदा दिएको कपडा हो, अहिलेसम्म छँदैछ होइन।
ए 60 वर्ष नआयो। ए हेर्नुहोस् लो नम्बर देखाउँ त यहाँ, म नम्बर देखाएँ।
त्यो नम्बर देखाउनु त,
लो नम्बर भन्नु त, कति हो नम्बर?
नम्बर पनि भन्नु ल एकचोटि, कति हो?
3 2
होइन सुरुमा के छ?
3 2 3 8 5 0 6 3 2 3 8 5 0 6
3 हो। 6 हो कि यो जी हो? जी चाहिँ हो, जी चाहिँ होला हौ।
6 हो, 6 होइन 6 हो, किनभने जी यहाँ छेउमा नआउनु पर्ने हो नि त, कि यहाँ इङ्ग्लिस हुनु पर्थ्यो भनेपछि जी छेउमा आउँदैन नि त।
ए ल बुवाको सम्झनामा 60 वर्षको कपडा हो यो चाहिँ।
60 वर्ष अगाडिको कपडा हो बुवाको होइन, जहाँ लौरे बुवाको सम्झनामा एउटा यो कपडा मैले राखिरहेको छु।
लौरे बुवाको चाहिँ सम्झना राखेको भनेपछि बुवाको माया कति होला तपाईँसँग?
अब माया त धेरै नै, अब पछि फेरि भेट्छ होला नि त अब त होइन,
भएर त पछि स्वर्गमा नै भेटिन्छ
स्वर्गमा भेटिन्छ होला जस्तो लाग्छ कि।
बुवालाई।
हजुर
बुवालाई मार्नेलाई नै तपाईँले हत्या गरिदिनु भयो भनेपछि कति होला तपाईँको माया?
हजुर
बुवाले मार्नेलाई हत्या गरिदिनु भयो, त्यो माथि अझै यत्रो वर्ष 60 वर्ष कपडा सम्हालेर राख्नुभएको छ।
हजुर राखिरहेको छु। अरू कपडाहरू त सबै कुहिएर गइसक्यो, यो एउटा चाहिँ मैले अहिलेसम्म जस्ताको तस्तै जोगाएर राखिरहेको छु।
यसको मेडलहरू
मेडलहरू पनि थियो होला नि त।
मेडलहरू थियो, तकमक थियो, तपाईँको सबै यो मिलाइदिन्छु भनेर लाउरेहरूले लाने अनि हराइदिने के।
होइन, यसभित्र पनि केही रहस्य त हुनुपर्छ है।
म अस्ति तपाईँको योभन्दा रहस्य खोइ यसमा के छ त्यस्तो होइन, म तपाईँको योभन्दा 6 महिना अगाडि म निस्केर आएर खोज्नु गएँ, तकमक खोज्नु जाँदाखेरि अब एउटा लाउरे थियो, त्यो लाउरेले कहाँ राखेँ कसलाई दिएँ मैले भेट्दै भेटेन। उसकै घरमा गएर हामी दुईजना अब उहाँ म गएर खोजेँ, खोज्दाखेरि भेट्दै भेटेन क्या।
यसमा पनि त तपाईँलाई साथ दिने हुनुहुन्छ, साथ र हात दिने चाहिँ प्रत्येक मान्छेको हुन्छ होइन। अगाडि बढ्नुमा पनि प्रत्येक मान्छेको हात हुन्छ। यसमा तपाईँले सबैभन्दा साथ कसले बढी दियो?
भन्नाले तपाईँको यो खोज्नेमा
होइन, हरेकमा चाहिँ साथ तपाईँले कसले धेरै दियो?
अहिलेसम्म मलाई तपाईँको लाइफमा साथ दिने भन्नुभयो, अहिलेसम्म मलाई साथ दिने भनेको मम्मी मात्रै हो, अरू कसैले मलाई साथ दिएको जस्तो लाग्दैन।
अनि दिदी?
दिदी, मेरो दिदीले अब दिदी बहिनी अब दाजुभाइ भनेको होइन, जे होस् साथ अब सबैले दिएकै छ भनौँ,
सबैभन्दा बढी चाहिँ यहाँ
सबैभन्दा बढी हाम्रो होइन यहीँ दिदी हुनुहुन्छ होइन।
के हो नाम उहाँको?
उहाँ दिदी चाहिँ जेलमा पनि भेट्न आउनु भएको थियो होइन, जेलमा भेट्न आउँदाखेरि धेरै खुसी लाग्थ्यो होइन, कोही आफन्त भेट्न आउँदा धेरै खुसी।
के हो नाम? के हो नाम त? दिदीको नाम के हो?
दिदीको नाम साइली दिदी भन्छौँ हामी, नाम त मलाई पनि थाहा छैन दिदीको नाम के हो, मेरो साइली दिदी हो। पाँचजना छ दिदीहरू।
ए सानोमै तपाईँ जेल जानुभयो, त्यो भएर दिदीहरू पनि बिर्सी गयो त, त्यत्रो वर्ष जेल बसेपछि त होइन।
हजुर हजुर
अहिले आएर तपाईँलाई साइली दिदीले चाहिँ साथ दिइरहेछ,
साइली दिदी यहाँ साथ दिइराख्नु भएको छ होइन।
खुसी लागेको छ तपाईँलाई, हामीलाई नै खुसी लागिरहेछ।
जे होस् काठमाडौँमा अब म आएको थुप्रो भइसक्यो, नभए कहाँ बिजोग के हुन्थ्यो होला होइन।
काठमाडौँमा आएर बसिरहेको छु, जस्तै दिदीकोमा बसिरहेको छु, खुसी लाग्यो होइन। केही पनि भन्नु पनि हुन्न।
सब माया गर्नुहुँदा छ दिदीले।
धेरै माया गर्नुहुन्छ।
ल ठिकै छ, तपाईँको सधैँ माया पाउनुहोस् होइन। अब विवाह गरौँ होइन, विवाहमा नि हामी आउँछौँ तपाईँको विवाहमा। के गर्नुपर्छ नि?
विवाह त गर्नै पर्ने हो तपाईँको होइन। अब मैले एउटा कसम खाएको छु क्या, यो बुवाको पेन्सन नमिलाउन्जेलसम्म म विवाह नै गर्दिनँ भनेर कसम खाएको छु क्या।
अरे हो,
जब पेन्सन मिल्छ बल्ल विवाह गर्छु, त्यो सोचेर चाहिँ म अहिले विवाह, मम्मीले धेरैचोटि भनिसक्नुभयो, बे गर बे गर बे गर बे गर, केटी मैले हेरिदिएको छु तँलाई गाउँमा, कस्तो केटी चाहियो मैले हेरिदिएको छु भन्नुहुन्छ, लौरेको छोरा हो भन्नुहुन्छ।
लौरेको छोरा पो त हो, अरे नि हो, अरे नि अन्त होइन।
मैले चाहिँ भनिरहेको छु जबसम्म बुवाको पेन्सन मिल्दैन मम्मी तबसम्म म बिहे गर्दै गर्दिनँ भनेर भनिरहेको छु कि।
तपाईँको त गाउँमा त पुरा यसरी हेर्ने जग्गा छ अरे नि त हो, कति छ जग्गा तपाईँको?
जमिन होला तपाईँको अब होला 8-10 बिघा होला।
आम्मामामामा, त्यत्रो धेरै है?
हजुर, छ जमिन 8-10 बिघा होला।
त्यो कसले खाने त त्यति धेरै है?
त्यो सबै कोही अब भतिजहरूले खाइराख्नु भएको छ।
त्यत्तिकै कसको नाममा छ ऊ के अरे धनी पूजा चाहिँ?
हजुर, धनी पूर्जा मम्मीको नाममा छ।
ए तपाईँले त साथ दिनेछ मम्मीले त्यसो नि त।
जस्तै हाम्रो गाउँको जमिन फेरि होइन त्यस्तो अब भाउ छैन होइन।
र पनि त 10 बिघा भनेको थोरै हो त नि, बाउ नभए पनि त नि गरी खाने त टन्नै रहेछ त।
अब 10 बिघा भन्नाले तपाईँको फेरि पाखा साखा सब जोडेर हो नि त।
ए हो,
पाखा साखा अब डाँडा अब जङ्गल त्यस्तो हुन्छ क्या गाउँतिरको जमिन।
अब मम्मी पछि त झन् झन्झट हुन्छ, अनि मम्मी हुँदा हुँदै भाइहरू दाइहरूले मिलाउनुहुन्छ होला त अब त्यो जग्गा जमिनहरू।
जमिन आफ्नो नाममा। अब दाइहरू बाहिर हुनुहुन्छ, अब नेपाल आएपछि आफ्नो नाममा मम्मी हुँदै आफ्नो नाममा मिलाएको राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ।
ए दाइहरू पनि लौरे हो क्या हो?
लाउरे होइन, दाइहरू विदेश बस्नुहुन्छ, आउनुहुन्छ।
ए अनि तपाईँ त पक्कै लौरे नै हुनुहुन्थ्यो, त्यस्तो नगर्नु भएको त तपाईँ लौरे बन्नुहुन्थ्यो कि क्या हो? तपाईँ त एकदम खुन उम्रिने र त्यत्रो तात्तिने बाउ मार्नेलाई चाहिँ हत्यै गरिदिने भनेपछि त तपाईँको सानो सोच विचारको त हुनुहुन्न थिएछ।
मलाई त तपाईँको मेरो सपनै थियो म लाउरे नै बन्छु भन्ने मेरो सपनै थियो। मलाई सानैदेखि यो लाउरे नै बन्छ भन्नुहुन्थ्यो अरे ठुलो मम्मीहरूले पनि। अनि एउटा फेरि मलाई पनि अजिब लागेको कुरा चाहिँ के छ भने म तपाईँको अलि 6-7 महिनामै जन्मेको अरे कि।
ए अँ
मलाई विश्वासै लागेन कसरी बाँचेँ म 6-7 महिनामा जन्मेर भने।
बाँच्छ नि, धेरै जस्तो बाँच्छन्। 7 महिनामा जन्मिनु भएको नि,
अनि यो धेरै भाग्यमानी छ भन्नुहुन्थ्यो अरे क्या।
तर लास्टमा के गर्ने,
अब कहानी त्यस्तो कहानी अन्त मोडेपछि मात्र अब होइन।
त्यो त एउटा गीत छ नि, जिन्दगीले अन्त्य मोडेपछि होइन, नाता टुटेपछि भने जस्तै भएछ तपाईँको होइन जिन्दगी।
हजुर, मोड अर्कै लियो, त्यही भएर अब आएँ, निस्केर आएँ। अब जे होस् म यो पेन्सन चाहिँ खोज्ने खोज्ने जसरी हो नि कहाँ पुगेर हुन्छ, कुन ठाउँसम्म जानुपर्छ, खोज्ने खोज्ने।
खोज्ने है, तर हामी साथ दिन्छौँ नि तपाईँलाई, अब साथ दिन्छौँ, बुद्धि
हजुर, तपाईँहरूले साथ दिनु। अब यो बारेमा अब थाहा हुनेहरूले साथ दिनु होला भन्न चाहन्छु, फोन गर्नु होला।
फोन गर्नु होला। हो
अब
ल ल ठिकै छ है। अब हामी लगभग यति नै गरौँ होइन। अब तपाईँको कहानी बुझ्यो, तपाईँको कहानीमा हामी धेरै भिडियोहरू पोस्ट पनि हुन्छ। तपाईँको विचार अब यो पेन्सन, अब तपाईँले पेन्सन आमाको नाममा आउँछ कि आउँदैन भनेर सबैको चासोको विषय पनि रहन्छ। अब तपाईँले यत्रो 22 वर्ष जेल जीवन बिताएर सफाइ पाएर तपाईँ निस्किनु भएको छ, अति बुद्धिजीवी पनि हुनुहुँदो रहेछ होइन। यो कुरा पेन्सन चाहिँ कहाँ थाप्नुहुन्थ्यो?
त्यतिखेर धरानमाथि फुस्रे क्याम्प भन्ने ठाउँमा थाप्नुहुन्थ्यो। अब त्यो फुस्रे क्याम्प भनेको म अहिले पनि जानु सक्छु त्यहाँ क्याम्पमा होइन। त्यहीँ बुवा हुँदै म बुवा हुँदा त अलिअलि याद छ, बुवा मम्मी सँगै जानुहुन्थ्यो, म पनि सँगै जान्थेँ।
ए
हजुर, अनि पछि चाहिँ झन् बुवा डेड भएपछि चाहिँ झन् मम्मीसँग त्यो पेन्सन मिलाउनुको लागि चाहिँ धेरैचोटि गइराखेँ क्या त्यहाँ। अब धेरैचोटि जाँदाखेरि त्यहीँ फुस्रेमा जानुहुन्थ्यो।
ए यहाँनिर हेरिराख्नुपर्छ होला वेलफेयरका जस बुद्धिजीवी लगायत लौरे पल्टानका कोही साथीहरूले फोन गर्नुहुन्छ भने उहाँलाई सल्लाह सुझाव र हामीलाई सल्लाह सुझाव गर्नुहोला, हामी कसरी अगाडि बढ्न सक्छौँ होइन। उहाँको पेन्सन पक्कै पनि पाउँछ जस्तो लाग्छ मलाई चाहिँ, किनकि 22-23 वर्ष भरे पेन्सन नथपेको आमाको नाममा पारिसकेपछि र नाममा पारिसकेपछि चाहिँ यो पेन्सन हरायो भनेर चाहिँ पनि भनेको छ अरे, बा यहाँ जाल झेल पनि हुनसक्छ कि यस्तोमा हुन्छ कि हुँदैन, यो पनि तपाईँहरूले कमेन्ट गर्नुहोला। यति भइहाल्यो भने उहाँले मुद्दा लाउने अरे, अब यत्रो जेल त बिताइसकेँ, यत्रो मैले चाहिँ गरिसकेँ भने म कुनै कसर छोड्दिनँ भनेर उहाँले कसम खाइसक्नुपर्छ होइन। त्यो कारणले हामीले पनि साथ दिनुपर्छ, साथ दिन्छौँ हामी होइन। कानुनी तहमा कानुनभन्दा ठुलो कोही पनि होइन, त्यसो जालझेल गरिसके छ पनि हामी गर्नेछौँ। हामी तपाईँको आमाहरूसँग पनि कुरा गर्छौँ हामी,
हुन्छ, मम्मीलाई कल गर्दा मम्मी गाउँमा हुनुहुन्छ।
होइन, हामी भेटेर कुरा गर्छौँ कि तपाईँहरू धरान आउनु होला होइन।
हुन्छ,
कहिले आउनुहुन्छ अब धरान भन्नुहोस् त?
म तपाईँको एक
पछि आउनु
हप्तापछि आइपुग्छु म तपाईँको।
हामीलाई भेट्न?
हजुर,
ठिकै छ, अहिले हामी काठमाडौँमा छौँ। तपाईँको पेन्सन चाहिँ मम्मीलाई चाहिँ पाएको यतिको खुसी खबर हामी सुन्नु पाउँदाखेरि अनि त्यहाँदेखि मात्रै हामी यो तपाईँको भिडियो अन्त्य हुन्छ, नत्र भने हामी उहाँहरूको भिडियो फलोअप हामी गर्छौँ। हामी तपाईँहरू फलोअपमा बस्नु होला दर्शक पनि, तपाईँहरू फलोअपमा बस्नु होला। उहाँको मम्मीसँग भेट्नेछौँ, उहाँको दिदीसँग भेट्नेछौँ, यहाँ पेन्सनहरू चाहिँ आउँछ कि आउँदैन हामी त्यो सबै हामी तपाईँहरूलाई देखाउनेछौँ। यो भनेको यो एकादेशको कथा, जहाँ चाहिँ सोच्नै नसकिने, जहाँ चाहिँ जसले सोचे पनि यो एकदम गहिरो निन्द्रामा भएको जस्तो कथा र यथार्थ जीवन कथा फिल्मी शैलीमा भएको छ। सबै जीवनको कहानी र घटना पनि फिल्मी शैलीमा भएको छ भने पेन्सनको कथा पनि त्यही हिसाबमा भएको छ। वास्तवमा यो पेन्सन चाहिँ के भएको रहेछ त, यो विषयमा पनि हामी गम्भीर तरिकाले धरानको वेलफेयरमा गएर हामी खोजी गर्नेछौँ है।
हुन्छ हुन्छ।
ल हस् त, नमस्ते।